नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरको दोस्रो नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। कार्यपालिकाको बैठकले नवनिर्वाचित 8 जना कार्यपालिका सदस्यलाई स्वागत समेत गरेको छ। दर्शकवृन्द, कार्यपालिकाको बैठकले गरेका निर्णय सम्बन्धी सामग्री भोलिको अङ्कमा प्रस्तुत गर्छौँ। अबको प्रस्तुतिमा हामीसँग स्थानीय तहको निर्वाचन, त्यसपछि आएका निर्वाचित जनप्रतिनिधि र सूचनाको हक सम्बन्धी विषयमा तयार पारिएको खबर छ। लागौँ प्रस्तुतितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरपालिका सूचनाको हकको कार्यान्वयन साथै महिला सशक्तिकरणका लागि प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार राजधानीमा आयोजित स्थानीय निर्वाचन महिला नेतृत्वमा सूचनाको हक विषयक अन्तर्क्रिया कार्यक्रममा महानगरका प्रमुख शाक्यले महानगरले सञ्चारकर्मीहरूलाई आवश्यक सूचना उपलब्ध गराएको बताउँदै महानगर महिला अधिकार मात्र नभई सशक्तिकरण सहितको अधिकारका पक्षमा रहेको बताउनु भएको हो।
अधिकार भन्दा पनि सशक्तिकरणको अधिकार उहाँले पाउनुपर्छ। भागबण्डाको भन्दा पनि उहाँहरूलाई सशक्त बनाउन, योग्य सक्षम बनाउनुपर्छ। त्यस बेला मात्र हामीले चाहेको समृद्ध समाज बनाउन सक्छौँ।
राष्ट्रिय सूचना आयोगले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा महानगरका प्रमुख शाक्यले महिला हिंसाका लागि महिला नै जिम्मेवार रहने भन्दै हिंसा विरुद्धको अभियान महिलाबाटै सुरु गरिनुपर्ने बताउनुभयो।
महिलाहरू पीडित कहाँबाट छ भने महिलाबाट नै भएको छ, पुरुषबाट कमै मात्र भएको छ। त्यसकारण अब महिला हिंसाको विरोधमा हामीले आन्दोलन कहाँबाट सुरु गर्छ? महिलाको बिचबाट गर्नुपर्छ।
कार्यक्रममा राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले सञ्चारकर्मीहरूले महिला जनप्रतिनिधि र महिला मतदाताका विषयमा गहन खोजका साथ समाचार सम्प्रेषण गर्नुपर्ने बताउनुभयो।
चुनावी तालमेलमा महिलाको लागि चाहिँ कति चुनावी तालमेल गरियो, त्यसका विश्लेषणहरू कति देखिया छ, यी कुराहरू चाहिँ वास्तवमा हामीले विभिन्न पक्षबाट हेर्न सक्ने अवस्था देख्छौँ। हामीले समाचारमा केही केही छौँ हामी महिलाको पक्षमा काम गर्ने मान्छेहरू, के त हामीले मिडियालाई परिचालन गर्न सक्यौँ?
कार्यक्रममा आयोगकी सचिव यामकुमारी खतिवड़ाले कतिपय जनप्रतिनिधि साथै नागरिकहरू सूचनाको हकबारे अनभिज्ञ रहेको बताउँदै यसको पूर्णताका लागि सञ्चारकर्मीले भूमिका खेल्नुपर्ने बताउनुभयो।
सार्वजनिक निकाय, सरकार र जनताको बीचको ब्रिजिङ गर्ने काम चाहिँ सञ्चारकर्मीहरूले गरिराख्नु भएको छ र यसमा अझै पनि सुसूचित गराउन चाहिँ यहाँहरू सक्रिय हुनुहुन्छ भन्ने खालको अब आजको यो अन्तर्क्रियाले पनि थप मद्दत गर्नेछ।
कार्यक्रममा वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा भएको महिला प्रतिनिधिको सहभागिता सहितको विषय समेटी प्रस्तुतिकरण गरिएको थियो।
महिला हिंसाको कुरादेखि लिएर हरेक कुराहरू चाहिँ त्यो कहाँ जान्छ भन्दाखेरि त्यो उपमेयरको संयोजकत्वमा भएको कमी न्यायिक समितिमा चाहिँ त्यो सबै कुराहरू जान्छ। अब त्यो कुराहरूबारे उहाँहरू एक दुईजना जानकार हुनुहुन्छ होला, तर त्यो स्थानीय व्यक्तिहरूले पनि जानकारी पाउनुपर्ने हो नि सूचनाको हकको हिसाबले।
कार्यक्रममा सहभागीहरूले स्थानीय तहले गर्ने कामहरू पारदर्शी हुनुपर्ने, महिला सहभागिता मात्र नभई तेस्रो लिङ्गी तथा समलिङ्गीको प्रतिनिधित्वका बारेमा पनि बहस गरिनुपर्ने लगायतका धारणा राखेका थिए।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालय आफैले आफ्नै कर्मचारी मार्फत केही सुधारका काम गरेर देखाउन सक्छ। यसै क्रममा क्लिन the city अभियान अन्तर्गत अहिलेसम्ममा महानगरले कति प्रगति गर्यो विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
सफा सहर अर्थात् बस्न योग्य काठमाडौँ महानगर बनाउने अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले सुरु गरेको क्लिन the city अर्थात् सहर सफा गरौं अभियान जारी रहँदा हालसम्म 75 टन धुलो र 25 टन फोहोर व्यवस्थापन गरिएको छ। गएको जेठ 18 गतेबाट सफाई अभियान महानगरका सम्पूर्ण वडामा जारी छ। सफा गरिएका ठाउँहरूमा पहिलेको भन्दा अहिले धेरै फरक पाइन्छ। अभियान सुरु भए पश्चात फोहोर उठेन, गनायो भन्ने गुनासो निकै न्यून भइसके। हामी थप प्रभावकारी काम गर्न प्रयत्न गरिरहेका छौं। काठमाडौँ महानगरको वातावरण विभागका निमित्त प्रमुख रबिनमान श्रेष्ठ बताउनुहुन्छ, सुधार उन्मुख छ सहरको वातावरण।
अहिलेको स्थितिमा हामीले हेर्दाखेरि चाहिँ अलिकति इफेक्टिभ चाहिँ देखिएको छ, तर तुरुन्तै परिणाम चाहिँ ननिस्कन सक्छ। तर जहाँसम्म हामीले पनि जुन चाहिँ मोनिटरिङ अनुगमन गर्दाखेरि केही ठाउँहरूमा, केही स्थानहरू भनौँ न, भन्दा पनि धेरै ठाउँहरूमा वडामा पनि चेन्जहरू चाहिँ पाइएको छ।
महानगरको फोहोर व्यवस्थापन कार्य जनप्रतिनिधि आइसके पश्चात पहिलेको तुलनामा निकै राम्रो भइरहेको छ। यसको पुष्टिको आधार हो महानगरका सम्पूर्ण ओडाबाट संकलन गरिएको फोहोर जम्मा गर्ने अर्थात् व्यवस्थापन गर्ने ठाउँ टेकुको अहिलेको अवस्था। पहिले यस ठाउँमा फोहोरको थुप्रो चुलिएको हुन्थ्यो, तर हिजो आज फोहोर थुपार्ने ठाउँ नै खाली छ।
अब तपाईँले हेर्नुभयो भने अहिले हामी यहाँ ट्रान्सपोर्ट स्टेसनमा बसिरहेछौँ। क्लिन the सिटीको एउटा ज्वलन्त उदाहरण भनेको अहिलेको समयमा हाम्रो टेकु ट्रान्सपोर्ट स्टेसनमा फोहोर छैन। निश्चित रूपमा यसले पनि तपाईँलाई के देखिन्छ नि, कर्मचारीहरूले काम गरेको छ, जनशक्तिहरूले काम गरेको छ।
महानगरले सफाई अभियान सँगसँगै आफ्नो क्षेत्र आफै सफा राखौं भन्ने सचेतनाका कार्यक्रम गर्दै आएको छ। सचेतना पश्चात पनि आफ्नो परिसरको सफाईमा सक्रियता नदिई फोहोर गरिएको पाइए ओडा स्तरबाटै कडा कारबाहीको प्रक्रिया अघि बढाउने महानगरको योजना छ।
यदि हाम्रो यो अभियानमा तपाईहरूले जथाभावी गर्नुभयो, त्यसमा अटेरी गर्नुभयो भन्दाखेरि काठमाडौँ महानगरपालिका वडा 25 र 27 ले तपाईहरूलाई दिँदै आइराखेको सुविधा पनि हामी दिने पक्षमा छैनौँ।
हुन त जनप्रतिनिधि आउनु पहिले पनि नगर फोहोर गर्नेलाई कारबाही गरिँदै आएको थियो, तर जनप्रतिनिधि आइसके पश्चात कारबाही प्रभावकारी हुने महानगरका अधिकारीको विश्वास छ। महानगरले सफाई अभियान निरन्तर जारी राख्दा महानगरवासी भन्छन्, महानगर र नगरवासी मिलेर सफा गरे मात्र अभियानले सार्थकता पाउँछ।
फोहोर सफा गर्ने भनेको नगरपालिकाको मात्रै जिम्मेवारी होइन, टोल टोलका मान्छेहरूले पनि आफूले पनि आफ्नो घरको फोहोरलाई ठाउँमा राखेर जहाँ लिन आउँछ त्यो ठाउँमा राखिदिने।
काम गरेर देखाओस् न, अनि तब पो पछि थाहा हुन्छ। राम्रो राम्रो भए राम्रो काम गरेर राम्रो हुन्छ। अब कामै गर्दैन, खालि हल्ला मात्रै गरेर बस्छ।
घरको परिवारले पनि गर्नु पर्यो सफा सुग्घर होइन, अब बाहिरबाट पनि गयो दुवै थोरैबाट गर्नु पर्यो नि होइन सफा।
भनेर मात्रै हुँदैन, सबैले जनता मिलाएर सफा गरेर त त्यो गर्नै पर्यो नि, त्यो नगरपालिका मात्रै गर्नु पर्यो, सबै मिल्यो भने त भइहाल्छ नि।
ठाउँ तोकिदिनु पर्यो, त्यहाँ माथि एक टाइममा आउँछ भन्नु पर्यो, गाडी त्यसमा फाल्नु भन्नु पर्यो।
वडाले मात्रै गर्नु भएन, सबैले गर्नु पर्यो। वडा एकजनाले मात्रै गरेर सफा हुँदैन।
फोहोर सर चाहिँ नि एक ठाउँमा राख्ने, जथाभावी नफ्याँक्ने, त्यो गरेर गरिराखेको। अनि अरू ठाउँमा फ्याँकेपछि पैसा चाहिँ नि 5000 कति कति जर्माना भनेर गरिराखेको छ हामीले।
जतिसुकै जस्तोसुकै नियम निकाले पनि केही उपयोग हुनु परेन। सबभन्दा पहिले चाहिँ आफ्नो चेतना आउनु पर्यो, अनि मात्रै हुन्छ मलाई लाग्यो।
स्थानीय तहको निर्वाचनबाट विजयी महानगरका जनप्रतिनिधिहरूको शपथ ग्रहण लगत्तै जेठ 17 गते सम्पन्न नगर कार्यपालिकाको बैठकले क्लिन the city अभियान अर्थात् सहर सफा अभियानको निर्णय गरी महानगर प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित अन्य जनप्रतिनिधिहरू सहभागी भई महानगरको वडा नम्बर 3 बाँसबारी न्युरो अस्पताल चोकबाट अभियान सुरु गरिएको थियो।
सहरको परिकल्पना गरिएको छ।
अभियान अन्तर्गत सडक, सडक पेटीमा रहेको फोहोर र धुलो, पानी बग्ने नाला लगायत अन्य संरचना सफा गर्नुका साथै त्यहाँ रहेका धुलो माटो उठाउने गरिन्छ। गएको जेठ 18 गतेबाट सुरु अभियान अन्तर्गत हालसम्म बाँसबारी, वसुन्धरा, जयबागेश्वरी, कलङ्की, कमलपोखरी, बबरमहल, पुतली सडक, new plaza, new road, Bhadrakali, Indrachowk, Asan, Jamal, Bhotebahal, Kapurdhara, Kuleshwar Mahadev स्थान, कालीमाटी, डल्लु, एयरपोर्ट, कोटेश्वर, सिमरिक पुल, शङ्ख पार्क, धुम्बाराही लगायतका क्षेत्रको सफाई सम्पन्न भएको छ।
दर्शकवृन्द, सहरी व्यवस्थापन सहभागितामूलक विकास पद्धति मार्फत सम्भव छ, तर महानगरपालिका आफैले पनि केही सुधारका काम गर्न सक्छ। यो कुरा क्लिन the city अभियानमा अहिलेसम्म प्राप्त गरेको उपलब्धिले पनि देखाउँछ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।